मलाई डाइरेक्ट भन्न सकेन त्यसले, तँलाई तेरो लागि लयर हायर गरिदिन सक्दैन, तँ जे गर्न सक्छ गर भन्न सकेन।
यहाँ अब खानाको पैसा बोतलबाट निकाल्छ, यत्रो छ अगाडि यत्रो छ, 100-200 रुपियाँ त कमाउँछ हेर।
दलालहरूले आज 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 भनेर 7 दिन बिताइदियो। एकदम नराम्रो व्यवहार थियो। मैले सहेँ सहेँ, लास्टमा अति नै गर्न लाग्यो। तेरो एटिट्युड बहुत भयो भनेर मलाई थर्काउन लाग्यो। तँ यहाँ मात्रै आइज, तँलाई मैले जानेको तेरो खातिरदारी राम्रोसँग गर्छु भन्छ भने।
मासुको खुट्टा ल्याइयो, चामल पनि ल्याइयो, यस्तो मिल्छ यहाँ चामल रोमानिया।
90% मान्छेहरू आमा बेचिदिन्छ पैसाको लागि। मेरो मामलामा पनि त्यही भयो। पहिला मलाई यत्रो सान्त्वना दिने मान्छे, यत्रो उ गर्ने मान्छे, सपोर्ट गर्ने मान्छेले पछि फर्काएर बसिदियो कि। तपाईँहरूलाई रोमानिया या युरोप कन्ट्री छिर्न लाग्नु भएको छ, हे ज्या होगा देखा जाएगा भन्ने पारामा नआउनुहोस्।
नमस्ते सबैजनालाई, अनि स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अब के गर्ने, रेगुलर भिडियो हालौँ भनेको अवस्था परिस्थिति नै त्यस्तो हुन गयो कि हाल्नै नमिल्ने भयो कि। अब हप्तामा 2 दिन छुट्टी भने हिजो नि फेरि काम गरायो बुढोले। अब शनिबार र आइतबार छुट्टी भने त काम गरायो कि, अनि हिजो बनाएर आज हाल्छु भने भएन। अनि काममा 1 मिनट पनि मोबाइल चलाउनु मिल्दैन, 100% चार्ज हुन्छ, साँझ आउँदासम्म 100% नै चार्ज हुन्छ कि, यसरी मोबाइल हेर्न मिल्दैन कि। त्यहाँ फेरि यस्तो काम हो त्यो। अब के गर्नु साथीभाइहरू, रेगुलर भिडियो अपलोड गर्ने त भने अब बिचबिचमा सर्ट्सहरू हालिरहेको हुन्छु होइन। तपाईँलाई यसो अब भिडियो किन हालेन भन्ने सोच्नुहुन्छ नि त, यसो इन्फर्मेसन दिनलाई। अब मोबाइल चलाउनु मिल्दैन, अब काममा चाहिँ के भन्छ मोबाइल चलाउनु दिँदैन, रिसाउँछ कि। मसँग परेको बुढो त एकदम खडुस छ कि, त्यो मान्छेले स्माइल गरेको आजसम्म देखाएको छैन। जुन दिनदेखि त्योसँग काम गरेको थिएँ त्यो मान्छेलाई नर्मल बोल्दाखेरि रिसाएर बोल्ने कि, यहाँदेखि त्यहाँ जा भन्नु होला भने हामी यहाँदेखि त्यहाँ नर्मली भन्छौँ नि, त्यहाँ त लु दुते दुते आँखो गरिहाल्छ क्या रिसाएर। त्यो मान्छेको ब्लड प्रेसर हाई छ, के के समस्या छ मलाई थाहा भएन। अब त्यही हो कि अब आज चाहिँ हो आइतबार छुट्टी, अब नुहाइ धुवाइ कपडा सपडा यताउता गरेर आज नै गरिसक्नु पर्ने। कहाँबाट स्टार्ट गर्ने, दिमाग खराब हुन्छ यार, जिन्दगी पनि धरापमा भयो मासला, जहिले पछुतो लाग्ने हुन्छ कि जिन्दगी पनि। छ्या। अब कामको लागि ड्रेस दिया छैन, पुरै शरीर ध्वस्त भएर उही ड्रेस लगाऊ, उही धो, उही लगाऊ, उही धो, आफ्नै कपडा, धेरै कपडा ल्याइएन, एउटा झोला बोकेर हिँड्यो रुमबाट, सबै कपडा उता छोड्यो कि। मेरो सेफ नाइफहरू, मेरो बाक्लो बाक्लो लुगाहरू, कपडाहरू सबै उतै छोडिदिएँ क्या मैले। त्यही हिसाबले चाहिँ अब गडबड भयो साथीभाइहरू होइन। अब मलाई थाहा भएन नि त म यहाँ बस्छु भनेर, नत्र त मैले उता अर्को देश जाने त तयारी गरिरहेको थिएँ। बिचमा त्यो पनि गडबड भएर चाहिँ म रोमानियामै बस्नु पऱ्यो, त्यसको पनि कहानी छ, भन्छु भन्छु भने अब आज अब कुरा कुरामा आउँछ होला। एकछिन बाहिर जानुपर्ने छ, सामान किन्नुपर्ने छ, खानाको लागि हप्ताको 100 रुपियाँ मात्र दिन्छ भने पुग्दैन यार, उल्टो पैसा थप्नुपर्छ। अनि एक हप्तामा 100 रुपियाँले कहाँ पुग्छ त, पुग्दैन नि त। मिनिमम पनि तपाईँको 150 रुपियाँ त दिनुपर्छ यसले, अब दिँदैन, लोभी छ। जुत्ता माग्दाखेरि त दिँदैन, हातमा लगाउने पन्जा त दिँदैन, हजारचोटि मागिसकेँ दिँदैन। यहाँकोमा केटाहरू भन्थे एकदम कन्जुस छ हो, एकदमै कन्जुस छ हो, हामी आएको त 2 महिनापछि काम गर्ने जुत्ता पन्जाहरू दिया हो भनेर भन्दै थियो। अब लास्टमा अप्सन नभए भने आफ्नै किन्नुपर्छ। एउटै जुत्ता छ, त्यही धोएर त्यही लगाउने, त्यही लगाउने, त्यही धुने, त्यही लगाउने, त्यही धुने गरिरहेको छु क्या म त। के गर्ने, धोएर सुकाउँ भने फेरि सुक्दैन होइन, अनि तनाव फेरि, अनि तनाव भयो भने भोलि बिहान काममा जानु फेरि तनाव, त्यसैले मिल्दैन के। म्यानेज गरौँ के हुन्छ अब। ल एकछिन बाहिर गएर आइहालौँ दाजुभाइहरू, म बाटोमा भन्छु के के हो अवस्था। आज चाहिँ तपाईँहरूलाई मेरो पुरै कहानी भन्ने प्लान बनाएको त छु, अब हेरौँ परिस्थितिले कहाँ पुर्याउँछ, उताबाट कतिखेर आइन्छ, बाटोमा पनि भनौँला। सामान ल्याउनु जानुपर्ने छ, खाना त खानु पऱ्यो हप्तामा एकचोटि। यहाँको काम, उताबाट यहाँसम्म आउँदाको कहानी सबै सकेसम्म भन्ने कोसिस गर्छु। बचे खोजेको अर्को भिडियोमा भनौँला के छ र है। ल अहिले चाहिँ अब एकछिन यसो बाहिरतिर जानु पऱ्यो।
अनि दाजुभाइहरू हामी लाग्यो नुहाइ धुवाइ गरेर। ऊ यसको मेरो चाहिँ बोतल होइन, यो केटाको बोतल लगेर गइदिएर हो।
पैसा यो बोतलबाट निकाल्छ, यत्रो छ अगाडि, यत्रो छ, 100-200 रुपियाँ त कमाउँछ आज यसले। अनि अब हामी हिँडिरहेको अलिक टाढा छ यार, 2 किलोमिटर समथिङ होला। अनि ठाउँ चाहिँ त्यही हिसाबले यहाँबाट हिँडेर जानुपर्छ। बोतल हलुको हलुकै छ, सबै प्लास्टिक र क्यानहरू हो, तैपनि त्यहाँसम्म बोक्दाखेरि चाहिँ हात अलिकति भारी नै भइहाल्छ क्या। त्यसैले चाहिँ एउटा म बोकिदिन्छु ल्या भनेर त्योसँग मागेको मैले। उहाँ पुग्दासम्म यो हलुको एकदम हलुको क्यान पनि एकदम भारी भइहाल्छ क्या। तनाव नि घाम लागेको छ त्यो आजको मौसममा त यार हिउँ मात्रै पर्छ अप्रिलमा, के भएको अप्रिलमा हिउँ पर्छ भने पानी पर्नु त ल ठिक छ, माने पानी परोस्, हिउँ पर्छ भने। मैले सर्ट्स भिडियो हालेको छ कि छैन, अस्ति एउटा गाडीको भित्रको हालेको थिएँ मैले सर्ट्स भिडियो, त्यहाँमा चाहिँ हिउँ परेको देखाएको छ। हेर्नु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, बेल आइकन दबाइराख्नु होला, मेरो भिडियो आयो भने ट्याक्क तपाईँलाई नोटिफिकेसन आउँछ। सकेसम्म भिडियो हाल्ने कोसिस त गरेर आउँछु, तर के गर्ने, मोबाइल चलाउनु दिन्न, रिसाउँछ मोरो। अनि मेरो काम गर्नेवाला फेरि यस्तो खडुस छ नि, कुरै छोडिदिनु, लास्टै खडुस छ कि के भन्नु। दाजुभाइहरू जहिले पनि म फेरि उकालोमै पुग्यो भने भिडियो स्टार्ट गर्नु पुग्छु कि। सामान ल्याइयो, यी पछाडि ब्यागमा छ, 2 किलोमिटर हिँडेर जानुपर्छ। यो चामल सरी डकार आइदियो क्या, यसले एनर्जी ड्रिङ्क खाएको थिएँ, त्यसको नै डकार आइदिएर। चामल सामल बोकेर ल्याउनु पर्छ नि त, त्यसैले भारी छ के ब्याग। 150 रुपियाँ फालियो, अस्तिको समयमा 220 फालेको थियो अस्तिको हप्ता, आज चाहिँ 150 फालेँ। खर्च चाहिँ 100 रुपियाँ दिन्छ, अनि आफ्नो खर्च चाहिँ हुने 200। फेरि केटाहरू त बोतल सोतल जम्मा गरेर आफ्नो खर्च निकाल्छन् यिनीहरू। मेरो अवस्था यस्तो छ कि बाहिर निस्किनै नमिल्ने अवस्था हुन्छ, त्यसैले म चाहिँ जाँदैन यिनीहरूको पछाडि, चुप लाएर बसिराख्ने, बरु जति दियो उतिले जुगाड गर्ने भन्ने प्लान हो मेरो चाहिँ। यस्तो थकाइ लाग्यो, पुरै भारी छ यार, यो पछाडिको ब्याग नै भारी छ मेरो त। अनि सास नै फुल्यो भने एकछिन त। सामान ल्याइयो रुममा, यस्तो ब्याग बोकेर हिँड्नुपर्छ नि त, अब हातमा बोकेर यस्तो गाह्रो हुन्छ, यो भिरेर पनि झन् गाह्रो भयो क्या। यही हो हाम्रो रुम चाहिँ, ध्वस्त छ पुरै। यहाँ पनि केटाहरू बस्ने रुम कस्तो हुन्छ। ए मासुको खुट्टा पनि ल्याइयो, चामल पनि ल्याइयो, यस्तो मिल्छ यहाँ चामल रोमानियामा। रोटी पनि ल्याइयो, त्यो ब्रेड पनि ल्याइयो, ससेज पनि ल्याइयो, चिकन, अनि अरू के के ल्याइयो खै, गाजर पनि ल्याइयो, हल्का एनर्जी आउने कुरा, स्याउ पनि ल्याइयो, अलिकति खानु पऱ्यो एनर्जी आउने कुरा। केटाहरूलाई आज चिकन सेकेर दिनुपर्ने अरे, पार्टी मनाउने अरे, म कुक अरे, अनि कुक भएको हुनाले हाम्रो लागि पकाइदियो भन्नु लाग्यो, मैले पनि ल ठिक छ भनिदिएँ। अनि ल अब लागेँ म पकाउनुतिर। फेरि पनि आइयो तपाईँहरूमा चाहिँ फेरि आइयो। अब केटाहरूलाई आज यसो के भन्छ छुट्टीको दिन होइन, अनि छुट्टीको दिनमा चाहिँ हल्का के बनाइदिनु पऱ्यो। अब त कुक मान्छे के बनाइदिए राम्रो हामीलाई खानेकुरा भन्न लाग्यो केटाहरू, त्यसैले अलि आफ्नो स्टाइलमा चिकन म्यारिनेट गरेर राखिदिएँ। अब 1-1.5 घन्टापछि रेडी हुन्छ, फ्रिजमा राखेको छु। अनि अब चाहिँ मैले आजको मेन विषयवस्तुमा जाउँ भन्न खोज्दा चाहिँ मलाई बिचल्ली कसरी पार्यो मेरो कम्पनीले भन्न खोजेँ है। स्टार्टिङदेखि सुरु गरौँ, अब बिचमा केही कुरो छुट्ला अरू भिडियो बनाउँला होइन। स्टार्टिङ शनिबारको दिन राति हामी पबमा काम गर्दै थियौँ, अनि मामाहरू अचानक आए, म पुलिस भन्दैन मामा भन्छु है। अनि मामाहरू अचानक आए भित्र, अनि हामी हिँड्नै लागेको थियो, झ्यापझ्याप समातिहाल्यो सबैलाई। मलाई त डरै थिएन, किनभने मसँग त सबै थियो, डकुमेन्ट कार्ड, मतलब मलाई लागेको थियो कि मसँग सबै थियो भनेर, किनभने कार्ड मसँग थियो 2 वर्षको भ्यालिड भएको। अनि अरू डकुमेन्ट त अब साहुले बनाइसक्यो होला, वर्क पर्मिट सबै बनाइसक्यो होला जस्तो लाग्यो मलाई। अनि मलाई केही डर लागेन, केटाहरूकोसँग त केही पनि थिएन कि, केही पनि थिएन। उनीहरू अरूको कम्पनीबाट भागेर त्यहाँ लुकेर काम गर्दै थिए कि 2 वर्षदेखि इलिगल काम गर्दै थिए। अनि उनीहरूलाई छोप्यो। अब मलाई यस्तो लाग्यो कि अब उनीहरूलाई मात्रै घर पठाउँछ, मलाई पठाउँदैन, अनि मलाई चाहिँ बोर हुने भयो जस्तो लागेको थियो कि।
25টা 26টা বাজার করেছে হুদা 2.5 টাকা দিয়ে গেছে বাংলাদেশ। কাল সে কইছে 2.5 টাকা।
अनि खास गरी यसरी अचानक आउनु त नपर्ने हो, किनभने यत्रो वर्ष आएन, अचानक किन भन्दाखेरि कसैले सुरागी लगाइदियो क्या हामीलाई। कसैले थाहा पाएछ त्यहाँ अब इलिगलमा काम गर्छ केटाहरू भनेर थाहा पाएछ। अनि हामीलाई बाहिर भगाउन त पठाएको त हो, त्यो तिनीहरूले भनेको कुरा नै बुझेन क्या हामीले। कतिखेर बाहिर जाऊ भन्छ, कतिखेर भित्र आएर बस भन्छ, कतिखेर किचनमा नबस भन्छ, के भन्छ। अब उनीहरूको कुरामा हामीलाई के भयो, अलमल्ल भयो क्या। अनि अब आउँदैन क्या हो भनेर वेट गऱ्यौँ, बाहिर बाहिर गएर पनि वेट गऱ्यौँ हामीले, पुलिसहरू आउँदैन क्या हो भनेर। फेरि भयो अब भित्र जाउँ भनेर, जाडो भयो नि त, भित्र गएर बस्यौँ। अनि किचन सिचन सफा गरेर अब रुमतिर हिँडौँ भन्दाखेरि त मामाहरू छिरे, ल रोक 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 भने सबैलाई रोक्यो। अनि सबैको कार्ड माग्यो। अब केटाहरूसँग छैन कहाँबाट दिउँ त, मैले त स्वाट्ट निकालेर दिएँ ढुक्कले, पुरा चौडमा पुरै दिएँ है, कार्ड स्वाट्ट हातमा दिएँ। मेरो कार्ड राखे उनीहरूले। अनि तिनजना कार्ड माग्यो, उनीहरूले बहाना गर्न लाग्यो मसँग छैन, फोटो छैन, नयाँ मोबाइल हो या गर्न लाग्यो। अनि किनभने थाहा पाइ त सकेको थियो, सुरागी लगाएर आयो अचानक अन्डरग्राउन्ड भित्र कहाँ छिर्छ त उनीहरू डाइरेक्ट। अनि उनीहरूको चाहिँ धेरै सोधापुछी भयो, धेरै सोधापुछी भयो, डकुमेन्ट माग्न लाग्यो, के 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 माग्न लाग्यो। अनि पासपोर्ट नम्बर माग्यो। अनि एम्बेसीमा डाइरेक्ट फोन गरेर यो कार्ड बनिएको छ कि छैन यिनीहरूको भनेर तुरुन्तै पत्ता लगायो, तुरुन्तै पत्ता लगायो। राति 11 बजे समथिङ छोपेको थियो हामीलाई। अनि मेरो पनि हेऱ्यो हेऱ्यो, मेरो चाहिँ अब कार्डमा सबै डेट सेट छ, अनि मेरो चाहिँ छोड्छ होला भनेर ढुक्क भएको। अनि म त लास्टमा त सबैले लगेर गयो भने भ्यानमा हाल्यो सबैलाई घपाघप। अनि मैले भने मेरो त डकुमेन्ट छ, मलाई किन लग्न लगाएको भनेर भने। अनि यो अब एउटा प्रोसिजरको लागि मात्र हो, अगर तेरो प्रोसिजर राम्रो छ त लिगल छ भने छोडिदिन्छु तँलाई भनेर लगेर गयो मलाई। त्यसपछि चाहिँ रुममा गएर हाम्रो रुमको चाबी माग्यो, खल्तीमा राख्यो उनीहरूले आफ्नो। अनि रुम देखाऊ भन्यो, हाम्रो रुममा गयो, सबैको पासपोर्ट लिएर आइज भन्यो, किन मसँग कार्ड थियो, मलाई मात्रै माथि पठायो, हाम्रो रुममा पठायो। सबैको पासपोर्ट खोजेर लिएर आएँ मैले। फेरि लग्यो राति आफ्नो चौकीमा। त्यसपछि एउटा सोधपुछ कक्षमा राख्यो हामी चारैजनालाई। अनि एउटा दाइको त लास्टै यहाँ छाती दुखिरहेको थियो, ग्यास्ट्रिकले गर्दा हो केले हो, लास्टै छाती दुखिरहेको थियो चौधरी दाइको। अनि मेडिसिन पनि छैन, पानी पनि छैन, के गर्नु। उसलाई चाहिँ फोन गरेर होटलबाट मेडिसिन मगायो, पछि बल्ल बल्ल सन्चो भयो। यो कुरा छाडौँ, हाम्रो सोधपुछको उ भयो। त्यसपछि चाहिँ हामीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कोठामा बोलाएर फोटोसोटो खिचेर फिङ्गरिङ फेरि गरायो, यो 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 पाँचै औँलाको फिङ्गरिङ गरायो। अनि फोटोसोटो खिच्यो। अनि अलग अलग मान्छेहरूलाई धम्काउनलाई डल्लेलाई डल्ले सानो देखेर अनि उसलाई चाहिँ के हो कस्तो हो सबै भने सोधेको रहेछ। अनि साँचो भन्ने भए भन्, नत्र तँलाई 6 वर्षको लागि युरोप ब्यान गराइदिन्छु या हो भनेर उसलाई धम्की दिएछ। अनि अरू कसै केटाहरूलाई 6 महिनाको लागि भनेछ, कसैलाई 6 वर्षको लागि भनेछ, कसैलाई 2 वर्षको लागि भनेछ। अनि मलाई चाहिँ फोटोसोटो खिचिसकेपछि के भन्छ, तेरो चाहिँ एक्सपायर भएको 3 महिना भइसक्यो, अनि तैँले चाहिँ किन रिन्यू नगरे भन्छ। मटुवा एकछिन त छाँगाबाट खसे जस्तो भयो कि। अनि मलाई थाहा छैन, किनभने मलाई त साहुले रिक्वेस्ट गरेर राखेको थिएँ, उसले बनाउनु पर्ने मेरो सबै डकुमेन्ट त। मलाई यो थाहा भएन कि एउटा कम्पनीबाट अर्को कम्पनी जाँदाखेरि चेन्ज गर्दाखेरि वर्क पर्मिट फेरि निकाल्नुपर्छ, एकै साहुकै, फेरि अरू साहुको हुनु भए त वर्क पर्मिट निकाल्नुपर्छ मलाई थाहा थियो, किनभने रिलिज पेपर पछि वर्क पर्मिट निकाल्नुपर्छ न त इलिगल भन्छ भनेर मलाई थाहा थियो। 3 महिनाको टाइम पिरियड हुन्छ होइन, तपाईँ रिलिज पेपर मागेर अर्को कम्पनी जोइन गर्न जानुभयो, 3 महिनाको टाइम पिरियड हुन्छ। त्यो 3 महिनाभित्र तपाईँले जब खोजेर वर्क पर्मिट ननिकालिसक्यो भने को खण्डमा चाहिँ तपाईँ फेरि इलिगल हुनुहुन्छ क्या। मेरो त्यस्तै भइसकेको रहेछ। मेरो सेप्टेम्बर लास्टतिर मेरो रिलिज पेपर दिइसकेको रहेछ, मलाई थाहा छैन, किनभने म त्यही साहुसँग उसको अर्को पसलमा काम गर्दैछु कि होइन। समुद्र साइड बन्द भयो, फेरि पबमा काम गर्नु लाग्यो त्यही साहुको। मैले सोचेँ पर्दैन होला एउटै साहुको उसमा काम गर्दाखेरि त, तर मेरो कन्ट्र्याक्ट त क्यान्सल गरिसकेको रहेछ। अनि 3 महिना बित्यो मजाले, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरसम्म मैले मजाले काम गरेँ, ढुक्कले काम गरेँ होइन, किनभने मसँग त 3 महिनाको भ्यालिड डेट छ। तर मलाई थाहा छैन है फेरि त्यो मेरो साहुले रिलिज तेरो रिलिज उडिसक्यो अनि तेरो ऊ पनि बनाउनुपर्छ भनेर मलाई नभन्यो न केही दियो, बालै छैन उसलाई, काम गराउनु पऱ्यो सक्यो। यहाँको मान्छेहरू काम मात्रै गराउनु पर्छ क्या, मान्छे मऱ्यो भने बालै हुँदैन क्या यहाँ त। त्यो मरेर छटपटाउनु लागेको होस्, उठेर काम गर भनिदिन्छ। यिनीहरूको अनुहार मात्र गोरो हो, मन पुरै कालो हुन्छ, यो म भन्दै आएको छु। अनि मैले त छाँगाबाट खसे जस्तो भयो। लास्टमा के भन्छ, तँ आफ्नै पैसाले टिकट काटेर जान्छस् कि हामीले पठाउँ, हामीले पठायो भने त यति वर्षको लागि ब्यान्ड हुन्छस्, आफै गयो भने यति महिनाको लागि ब्यान्ड हुन्छस् भनेर भन्छ। म टुवा एकछिन के खान जानु, किनभने मेरो डकुमेन्ट त साहुको जिम्मामा, उसले मलाई रिक्वेस्ट गरेर राखे बस भनेर, नत्र मेरो अरू 13 जना साथीहरूसँग म त हिँड्न लागेको थिएँ होइन।
अनि हिँड्न लागेको थिएँ, हिँडिसकेपछि चाहिँ नत्र मजाले अर्को ठाउँ काम गरिरहेको थिएँ। अरू केटाहरूले मेरो साथीहरूले गरिराख्नु, अन्त मजाले काम गरिराख्नु, उनीहरू ढुक्कसँग लिगली काम गरिराख्नु, म मात्रै एक्लै। फेरि उसले मलाई रिक्वेस्ट गरेर राखेको, मैले त सोध्नुपर्छ मेरो साहुलाई किन बनाएन भनेर, यो मेरो गल्ती होइन, मेरो साहुको गल्ती हो, उसलाई नै सोध्नुपर्छ भनेर भने मैले पुलिससँग। जे होस् इङ्ग्लिस काम लाग्यो यसमा चाहिँ। तपाईँहरूलाई रोमानिया या युरोप कन्ट्री छिर्न लाग्नु भएको छ, हे ज्या होगा देखा जाएगा भन्ने पारामा नआउनुहोस्। त्योभन्दा दुबई कता जानुहोस्, इन्डिया जानुहोस्, ज्या होगा देखा जाएगा। यहाँ जे होगा देखा जान सकिन्न सर, यहाँ तपाईँको ध्वस्त हुन्छ जिन्दगी। भने नि त मर्न लागेको बेला पनि तपाईँले उठेर काम गर्नुपर्छ। यहाँ दया त्यस्तो हुँदैन काममा आइसक्यो भने, दया मान्छन्, माया मान्छन्। अह बरु इन्डिया गयो भने तपाईँ मर्न लागेको मुखमा पानी हालिदेलान्, त्यस्तो दया मान्लान् बरु। यहाँ एउटा नाटक गर्छन् के, काइन्डनेस, एकदम काइन्ड हार्ट भएको नाटक गर्छन् कि, एकदम हुन्छ नि दयालु भएको नाटक गर्छन्, तर दयालु हुँदैनन्। यिनीहरू पैसाको लागि आमा बेचिदिने मान्छे हो यिनीहरू सबै, यहाँको मोस्टली मान्छेहरू, सबैलाई त भन्न मिल्दैन, मोस्टली 90% मान्छेहरू आमा बेचिदिन्छ पैसाको लागि। मेरो मामलामा पनि त्यही भयो। पहिला मलाई यत्रो सान्त्वना दिने मान्छे, यत्रो उ गर्ने मान्छे, सपोर्ट गर्ने मान्छेले पिठी फर्काएर बसिदियो कि मैले हेल्प माग्दाखेरि। यहीँ रोमानियासँग दुईवटा साहुहरू थियो, मैले साहुलाई सोद्धाखेरि त हेर्छ, रिप्लाई दिँदैन। म्यानेजरलाई सोध्छु किन मेरो डकुमेन्ट बनाएन त्यसले। यतिसम्म पनि हो कि उसले मैले पहिलाको होटल छोडिसकेपछि उसले अर्को एउटा चौधरी दाइलाई मेसेज गरेको थियो कि रविको कार्डको फोटो खिचेर पठा भन्, म नयाँ डकुमेन्ट बनाउँछु भनेर भनेको थियो। अब त्यति भन्दासम्म त म ढुक्क भएँ नि त, मेरो त अब डकुमेन्ट बन्यो भनेर ढुक्क भएँ। धन्न ऊ दाइले मेसेज डिलिट गराएर रहन्छ र मलाई त्यो अझसम्म पनि छ। म त्यो मेसेज यहाँ साइडमा पनि राखिदिन्छु, त्यो साउसँग गरेको हेर्नु आउँछ है। अब यहाँ मैले राखिदिएको छ, जुम गरेर हेर्न सक्नुहुन्छ या पज गरेर हेर्न सक्नुहुन्छ। त्यो साहुले बकाइदा मेरो कार्डको फोटो मागेको छ, मसँग त्यतिखेर कार्ड रिसिभ गरेको थिएँ, मैले पासपोर्टको फोटो पठाइदिएँ नयाँ डकुमेन्ट बनाउनलाई। बनाएन, किन बनाएन भनेर सोद्धाखेरि केही बोल्दैन भने, रिप्लाई दिँदैन मेसेजको। अर्को साहुलाई भने मसँग कुरा नगर, क्लाउडी अर्को, अब मेरो साहुको नाम क्लाउडी हो, उसँग कुरा गर भन्छ। अब ऊ दुवैजनाले मलाई रिक्वेस्ट गरेर राखेको छ भने दुवैजनाको रेस्पोन्सिबिलिटी भयो नि त मलाई सम्हाल्ने त, मेरो केयर गर्ने त। अब ठिक छ, पुलिसवाला चाहिँ जे होस् राम्रो थियो, अलि राम्रै मान्छे थियो, मलाई राम्रै व्यवहार गर्यो, त्यस्तो तुच्छ व्यवहार त गरेन। उसले पनि भन्यो ल ठिक छ, तँलाई थाहा भएन, 15 दिनको म्याद दिन्छु, 15 दिनभित्र तैँले लोयर हायर गरेर आफूले अपिल गरेर म निर्दोष हो, मेरो साहुको गल्ती हो भनेर तैँले हायर गर्न सकिस् भने त पोसिबल छ रोमानियामा लिगल भएर काम गर्न भन्यो। अनि मैले साहुहरूलाई भने यस्तो यस्तो भन्यो पुलिसहरूले, मलाई लोयर हायर गरिदिनु पऱ्यो भने। अर्को साहुले भन्यो ढुक्क हो, अब हामी लोयर हायर गर्छौँ, तँ नेपाल जानु पर्दैन, ढुक्क हो। यस्तोसम्म सान्त्वना दिएको छ है। मसँग मेसेज छ, पुरै मेसेज छ, कुनै दिन म देखाउँला हेर्नु, पुरै मेसेज छ, मैले डिलिट गरेको छैन। अर्को चुतिया साहुले त मेरो सबै मेसेज डिलिट गर भनेर मलाई जबरजस्ती डिलिट गर्न लगायो, पछिको मेसेज मैले डिलिट गरेन, अगाडिको सबै डिलिट गर्नु पठायो। जब अर्को साहु जसले मलाई रिक्वेस्ट गरेको थियो त्यो साहुको सबै मेसेज मसँग, त्यो सबभन्दा राम्रो वाला भने त्यो महाको चुतिया निस्क्यो कि एक नम्बर चुतिया निस्क्यो त्यो मादर चोत। के भन्ने, गाली दिन मन नलाग्यो भने मुखबाट गाली आउँछ यिनीहरूको लागि त। यिनीहरू एकजनालाई पनि विश्वास गर्न गाह्रो छ। तपाईँ रोमानियाको मोस्टली मान्छेलाई सोध्नुहोस्, राम्रो छ कसैले भन्दैन। एकजनाले राम्रो छ भनेर देखाइदिनु, मैले माने क्या यहाँ आएको मान्छेले। किनभने यो एउटा गटर, यो एउटा गार्बेज फाल्ने ठाउँ हो कि यो ठाउँ भने चाहिँ। यस्तो होइन कि मलाई दुःख पाएँ भनेर म यसको नराम्रो गर्न खोजेँ होइन, तर मोस्टली मान्छेहरूको मुखबाट रोमानिया कस्तो कन्ट्री हो भनेर भन्दाखेरि त्यही नै भन्छ, कचरा फाल्ने कन्ट्री हो भन्छन् कि। युरोपको सबैभन्दा रेसिस्ट कन्ट्रीहरूमा पर्छ यिनीहरू। अरूहरूलाई रेसिस्ट भन्छन् तर यिनीहरू पनि सबभन्दा रेसिस्ट छन् क्या। मैले यत्रो सोद्धाखेरि, यत्रो हात जोड्दाखेरि मेरो लागि लोयर हायर गरिदियो भने पहिला के भन्छ थाहा छ? अब चुट्की बजाएर त लोयर मिल्दैन नि त, टाइम लाग्छ लोयरको लागि, म खोजिदिन्छु लोयर, चिन्ता नमानेर बस भन्छ। अब 15 दिनको टाइम दिएको छ, हप्ता दिन बितिसक्यो, रुममा एक्लै छु म, न काममा जान पाइएको छ, न केही गर्न पाइएको छ, न खानेकुराको पैसा छ। अनि 6 दिनपछि अब प्रत्येक दिन सोध्न त सोधेँ मैले, सोध्यो भने रिसाउँछ फेरि। लास्टमा मेरो त्यो एजेन्टलाई फोन गरेर के भन्छ थाहा छ, रविलाई चाहिँ अप्रिल 1 गते आफूसँग लैजा, उतै कतै इलिगल लुकाएर काम गर भन्छ। मलाई डाइरेक्ट भन्न सकेन त्यसले, तँलाई तेरो लागि लोयर हायर गरिदिन सक्दैन, तँ जे गर्न सक्छ गर भन्न सकेन, किनभने गल्ती त उसको छ, उसले गरेको गल्ती, मलाई बिचौलियामा पार्ने त उही राणा छोरो हो। अनि पछि एजेन्टले मलाई कल गर्यो, क्लाउडीले यस्तो यस्तो भनेको छ, तेरो लागि लोयर हायर गर्न सक्दैन, इम्पोसिबलै छ, रोमानियाको रुलको खिलाफ हो, यहाँको ऊ यता उता भनेर मलाई ठिकै बनायो। खास गरी लयर हायर गरेर पनि म बस्थेँ, त्यसले मलाई किन हायर गरिदिएन, लयर हायर गरिदिए बापत लयरलाई पैसा दिनुपर्छ, 1200देखि 1500 युरोसम्म दिनुपर्छ। एउटा मान्छेले त्यत्रो खर्च गर्नु फेरि त्यो गर्दैन, त्यो पैसामा अरू नेपाली बोलाउँछ उसले। अनि हाम्रो उपरमा 16,000 युरो फाइन, $16,000 फाइन उसलाई लागेछ। अब मैले त त्यसलाई मलाई के भन्छ इलिगल बना भनेर भने होइन नि त, मैले केटाहरूलाई पनि इलिगल राख्छ मैले त भने होइन नि त, उनीहरूको मलाई सरोकार भएन, मलाई चाहिँ बना मैले भने होइन नि त, मसँग त बकाइदा सबै डकुमेन्ट छ, तर त्यहीको गल्तीमा मैले बनाइदिएन। मैले त्यसलाई भरोसा गरेँ सबभन्दा बढी भरोसा यी मासालेहरूमाथि कहिले पनि भरोसा नगर्नु, सबभन्दा ठुलो मिस्टेक हो। आफ्नो काम गर्ने, काम चोरी गर्ने, काम राम्रो गरेर देखाउने यिनीहरूको अगाडि, काम राम्रो गऱ्यो भने गधा गोरु पेले जस्तो पेल्छन्। र एकचोटि यत्रो मिस्टेक गरिदिनुहोस्, सबै जिम्मेवारी तपाईँको टाउकोमा खनाइन्छ यिनीहरूले गरे भनेर। यस्तो यिनीहरू मिस्टेक आफू गर्छन्, गल्ती अर्कोको टाउकोमा हालिदिन्छ यिनीहरू। यहाँ आयो भने थाहा पाउनुहुन्छ, तपाईँ जति नेपालबाट मलाई यो भिडियो हेर्दै हुनुहुन्छ थाहा पाउनुहुन्छ, यहाँ आयो भने थाहा पाउनुहुन्छ यसले सही भनेको छ भने। मेरो कुरो दिमागमा छ्याट्ट त्यतिखेर याद आउन सक्छ कि जब तपाईँलाई पेल्छ यिनीहरूले। राम्रो काम कहिल्यै देखाउने होइन, बरु गाली खाने, नराम्रो काम गर्ने गाली खाने, र त्यसपछि एक दुई दिन गाली गर्छ, त्यसपछि ह्या यो त यस्तै हो भनेर छोडिदिन्छ, तपाईँले कामै हराउन्न। यस्तो मान्छेहरू हुन्छ कि यहाँ। मैले यहाँभन्दा अगाडिको भिडियो पनि भनेको छ। अब तिनीहरूले कुरा यस्तो भन्दाखेरि त्यो साहुलाई सोद्धाखेरि पनि केही भन्दैन। लास्टमा मैले के भने, म अब आफ्नै पैसाले टिकट काटेर गयो भने नेपाल 3 महिनाको लागि मात्र युरोप ब्यान्ड हुन्छ, त्यसपछि मलाई यहाँ आउन फेरि सजिलो हुन्छ, म आउँछु। मलाई के भन्छ, मैले एजेन्टसँग कुरा गरेँ, मलाई फ्रीमा बोलाउँछ अरे भन्ने कुरा, यो मेरो प्लेनको मात्रै टिकट काट्दै, जानको मात्रै काट्दै आउनुको पर्दैन भन्दाखेरि त्यो मान्छेले मलाई टिकट सुद्धा काट्दैन क्या। दुईजना बसहरूले मिलेर जम्मा मलाई 500 युरोसम्म पत्याएन क्या। यिनीहरूको लागि मैले 18 घन्टा काम गरेँ, मैले यिनीहरूको लागि, यी दुईजनाहरूको लागि हामी नेपालीहरूलाई 18 घन्टा काम गऱ्यो, ऊ पनि जाबो 3000को लागि। मेरो साथीहरूले सबैले न ओभर टाइम पे गर्यो न केही पे गर्यो, खानाको पनि कहिले राम्रो कहिले नराम्रो, जस्तो पायो उस्तै दियो। बिहान 3 बजेसम्म, बिहान एक बिहानको अघिल्लो बिहानको 9 बजीदेखि पछिल्लो बिहानको 3 बजे काम गरेर फेरि 9 बजे उठेर पनि काममा गएको छ क्या हामीहरू, 3 घन्टा मात्र सुतेर। र यो मान्छेलाई दया आएन क्या, अलिकति एक्स्ट्रा पैसा पनि दिएन क्या हामीलाई, ल तिमीहरू एक्स्ट्रा काम गरेको छ ल एक्स्ट्रा भनेर। यस्तो रेसिस्ट हुन्छ क्या मान्छेहरू, त्यसैले चाहिँ विचार गर्नु होला। त्यो लास्टमा मसँग अप्सन भएन, अनि यसले चाहिँ मलाई पक्कै बनाउँदैन। अब त्यो एजेन्टले त्यस्तो भनिसकेपछि मसँग अप्सन भएन, त्यसले चाहिँ मलाई लग्छु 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 भन्यो। अनि मेरो 15 दिनको टाइम सकिन लागिसकेको थियो। फेरि मामाहरू डाइरेक्ट रुममा आएर ल तेरो टाइम सक्यो घर हिँड भनेर भगाइदिनु भएर छैन, उनीहरूले भगायो भने म कति महिनाको लागि ब्यान्ड हुन्थेँ युरोप। र त्यो वापस आउनलाई मेरो फेरि उति पैसा हाल्नु पर्थ्यो कि 8 लाख रुपियाँ हाल्नु पर्थ्यो फेरि, जब कि पुरानो लोन तिरिरहेको थियो फेरि लोन थपिन्थ्यो। अनि मलाई मेरो केटाहरू आए, एक दुईजना साथीहरू आए, अब तिमी ग्रिस जाऊ, ग्रिसमा राम्रो छ, इलिगल जाऊ, इलिगल हाम्रो मान्छेहरू चिनिया छ, तिमी जाऊ भनेर जो सल्लाह दिए। मैले सोच्न सकिनँ कि, रोएर मात्रै बसेँ म त 4-5 दिनसम्म त, एक्लो मान्छे, सबै केटाहरू घर गएको। अनि लास्टमा उनीहरूले हिम्मत दिए त्यहाँबाट। अनि स्यालेरी थियो, जे होस् स्यालेरी दिएको थियो, त्यही समातेर लास्टमा सामान पनि सबै छोडेँ मैले, सबै सामान छोडेँ, दुई तिनवटा कपडा बोकेँ अनि हिँड्दिएँ म त। एउटा ब्याग सानो त्यो यो झोला, यो अगाडि राखेको झोला छ नि यो बोकेँ हिँड्दिएँ म त। त्यहाँबाट गएँ बुखारेस्ट, डरै डरले मामाहरूले चेक गरेर फेरि घर पठाउँछ सुस्तर। पुलिसले दिएको पेपर पनि अझसम्म मसँग छ, 15 दिनमा रोमानिया छोड भनेर पेपर मसँग छ, मेरो पासपोर्टमा छाप लागिसक्यो 6 महिनाको लागि ब्यान्ड भनेर। अनि के भन्छ त्यहाँबाट बुखारेस्ट गएँ। बुखारेस्टमा पनि अब चिनिया मान्छेहरू खासै कोही थिएन। अनि त्यहाँबाट अब खास गरी म ग्रिसको लागि तिमीसोरा पुगेँ। बुखारेस्टबाट साँझ 7 बजेको ट्रेन बसेर तिमीसोरा पुगेँ। तिमीसोरा दलालहरूले आज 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 भनेर 7 दिन बिताइदियो। एक दिनको 40 रुपियाँ बसेको, अब 7 दिनको कति भयो आफू हिसाब गर्नु छैन। खाना खर्च आफ्नै, फेरि आफै खानुपर्ने। 16 दिनसम्म मैले खाना राम्रोसँग खाएन, त्यही फलफुल र ब्रेड खाएर पेट भर्यो कि नुन पनि राम्रोसँग खान पाइएन। कहाँबाट पाउँथ्यो नुन? खाना दिन्थेन, खालि बस्नुको सुत्नको मात्रै। खटमलले काटेर बेहाल बनाएको थियो त्यहाँ त। 7 दिनसम्म बसेँ बसेँ बसेँ, उनीहरूकै भरमा बसेँ। त्यही नेपाली दाइको कन्ट्याक्टमा गएर बसेँ। अनि पानी लोत पर्थ्यो क्या, पानी लोत परिरहेको थियो। अगर म ग्रिस गएको भए पनि लोत दुःख पाउँथेँ होला।
पानी लोत परिरहेको थियो, भिजी भिजी जानु पर्थ्यो। कत्रो दिन हिँडेर 4 दिन लाग्छ अरे हिँडेर हिँडेर जानुपर्ने, आधा बिचमा गाडी आउँछ अरे, अझ लिनुपर्ने, अझ फेरि कहाँ उतार्छ अरे, अझ हिँडेर जानुपर्ने। अनि म लास्टमा त मेरो 16-16 दिनसम्म मेरो खाना नखाएको हुनाले मेरो शरीरमा ब्याग बोक्ने, यति हलुको ब्याग बोक्ने पनि शक्ति थिएन क्या। अब आफै थाहा पाउनु त्यहाँबाट म ग्रिस कसरी पुग्थ्यो होला। धन्न भगवान्ले उ गर्यो, मैले आफ्नो एजेन्टलाई कल गरेर म जस्तो सुकै काम भए पनि गर्छु, मेरो लागि काम खोजिदियो भने। अनि उसले चाहिँ ल ठिक छ, तँलाई नाइन्साफी भएको हो, म तेरो लागि काम खोजिदिन्छु भनेर त्यो एजेन्टले मलाई काम खोजिदियो। उसले साहुलाई पनि रिसाएको थियो। अब रिसाएर के हुने हो, यहाँको कानुनको विपरीत कसैले पनि केही गर्न सक्दैन होइन। त्यसले चाहिँ अनि मलाई तुरुन्तै यहाँ आइज भने, यो ठाउँको नाम त अब अहिले म निकाल्न सक्दैन नि त भिडियोमा। त्यहाँबाट म हिँड्न त लाएको थिएँ, ग्रिसमा मलाई लिने मान्छे आयो अनि त्यहाँको एउटा पाकिस्तानले मलाई थर्कायो क्या। त्यस्तै आफ्नै आफ्नै त्यो कुरामा अब त्यसको व्यवहार पनि एकदम नराम्रो, तु तु भनेर बोल्ने, तँ तँ भनेर बोल्ने, अनि एकदम नराम्रो व्यवहार थियो। मैले सहेँ सहेँ लास्टमा अति नै गर्न लाग्यो। त्यो एटिट्युड बहुत भयो भनेर मलाई थर्काउनु लाग्यो, तँ यहाँ मात्रै आइज, तँलाई मैले जानेको छु, तेरो खातिरदारी राम्रोसँग गर्छु भन्छ भने जसको भरोसामा म गइरहेको छु उसले मलाई उल्टो थर्काइरहेको छ, यहाँ मात्र आइज, तँलाई मैले जानेको छु भन्छ। एक त चारैतिरबाट दुःख पाएको, चारैतिरबाट टेन्सन टाउकोमा छ, चारैतिरबाट हालत टाइट छ आफ्नो, अझ भएन भने जसको भरोसामा म ग्रिस जान लाग्छु ऊ मान्छेले मलाई थर्कायो। अब म कुन आधारमा जाने ग्रिस? त्यसपछि त्यहाँबाट छोडेर भयो, म अब जाँदैन, आफ्नो ज्यानलाई खतरा पारेर म जाँदैन, बरु मामाहरूले छ भने घर जान्छु, बरु यहीँ लुकेर काम गर्छु भनेर म हिँडेँ। उसले पनि काम खोजिदियो त्यो ठ्याक्कै। अनि म उताबाट यता आइदिएँ। अनि एक दिन त यस्तो भयो कि इमिग्रेसन पुलिसहरू त्यहाँ आइदिए, होस्टेलमै इमिग्रेसन मामाहरू त्यहाँ आइदिए। त्यो दिनको जस्तो डर, मुटु ढोकढोक लाइफमा कहिले पनि भएको थिएन होला। कुकुर ल्याएर है, हतियार बोकेर है, भ्यान सबै रोकेर पुरै छ्यापछ्याप त्यो कोठा कोठामा ढकढकाएर खोल्दै चेक गर्दै खोल्दै चेक गर्दै गरे कि कुकुर जस्तो ल्याएर भने कसलाई चेक गरे थाहा भएन। त्यसपछि मसँग अरू दुईजना पनि लङ्केहरू थिए, उता श्रीलङ्काको मान्छेहरू थिए, उनीहरू पनि ग्रिसको लागि आएको, उनीहरू मभन्दा बिजोग भएर आएको, पासपोर्ट पनि छोडेर आएको उनीहरू त, मसँग त पासपोर्ट थियो झन्, एक रुपियाँ पनि साथमा लिएर नआएको, जम्मा 20 युरो साथमा, अरू एक रुपियाँ पनि छैन। तिनीहरूको उपरमा पनि मैले 100-150 रुपियाँ खर्च गरेँ। त्यो कहानी अलगै छ, धेरै लामो हुन्छ क्या भिडियो, हेर्नै जाऊ लाग्छ, के गर्ने भनौँ भने नि त मैले 2-3 घन्टाको भिडियो भन्छ क्या। लास्टमा हाम्रो ढोका ढकढकायो, सक्यो। त्यसपछि मैले सोचेँ अब सोफा चोफा लाएर घर जानु पऱ्यो, काम छैन, अब सक्यो हाम्रो जिन्दगी सक्यो। उनीहरू पनि त्यही सोच्न लाग्यो, म पनि त्यही सोच्न लागेँ। ढोका ढकढकायो, एकचोटि मात्र ढकढकायो, 2-3 चोटि ढकढकाउनु त सायद खोल्थ्यौँ होला। हामी सास नफेरेर बसेका थियौँ कि भित्र डरले। ढकढकायो एकचोटि, त्यसपछि लगभग 10-15 सेकेन्डपछि मैले ढोका खोलेँ, उनीहरू हिँडिसकेका थिए, गइसकेका थिए, रोकेन त्यहाँ। सबैको ढोका ढकढका, हाम्रो पनि ढकढका, तर हामीले खोलेन। त्यसपछि पुलिस मामा चल्दियो, बाहिर हेर्छु भ्यान छैन, ए बाबा ढुक्क। त्यसपछि डाइरेक्ट उताको एजेन्टलाई कल गऱ्यौँ, ग्रिसको एजेन्टलाई, लिन आइ त छिटो लिने भए ल्याएर, यहाँ त मामाहरू चेक गर्न लगाइसक्यो, चेक गरेर पनि घर पठाउँछ, त्यहाँदेखि लैजा भने। त्यो राति चाहिँ कति 9-10 बजे आउँछु, अघिल्लो रातिको 9-10 बजे आउँछु भने आएन, फेरि साँझ 5 बजे आउँछु भने आएन, फेरि पछिल्लो रातिको 9-10 बजे आउँछु भनेर एउटा ट्याक्सी पठाएर रहेछ। अनि उहीसँग झगडा भइसकेपछि म तँसँग जान्न बरु, आफ्नो ज्यानको बाजी राखेर तँसँग जान्न, तेरै भरोसामा आउनु लाग्यो, तैँले मलाई यसरी थर्काउने, म आउँदैन भनेर म हिँडिदिएँ। ऊ दुईजना चाहिँ गयो, लङ्कीहरू चाहिँ गयो, कता गयो थाहा भएन, गयो कि छोप्यो कि के भयो थाहा भएन। बोर्डर पनि एकदम टाइट थियो त्यतिखेर, अनि पानी पनि परिरहेको थियो, लोत दुःख पाइन्थ्यो होला, नगरे ठिक भयो भन्ने जस्तो भयो। 4 दिनसम्म को हिँडेर जान्छ यार। अनि बरु त्योभन्दा त नेपालै गएको जाति इन्डिया गएर काम गर्छु भन्ने जस्तो मनमा लिएर हिँडेँ। त्यहाँदेखि यहाँ पुगेँ, काम पाइयो, 100 रुपियाँ दिए पनि, हप्ताको 100 रुपियाँ दिए पनि खाना त दिएछ नि त, कमै खाइएला बरु काम गरिएला। काम पनि अब मेरो काममा समस्या के हो भन्दाखेरि दिसा पिसाबको लागि समस्या हुन्छ, त्यहाँ अर्काको घरमा भित्र छिरेर टोइलेट गर्नु त भएन, त्यसैले बिहानै यहीँबाट आए पनि नआए पनि जबरजस्ती गरेर जानुपर्छ। अनि बिहान 5 बजे उठेर आफ्नो लागि खानासाना रेडी गरेर दिउँसो 12 बजे हामीले खाना खानुपर्छ, चिसो न चिसो हुन्छ, अनि यहाँ बिहान उठेर खाना पकाउनु पऱ्यो। अनि त्यही 7 बजीदेखि साँझ 4 बजीसम्म 9 घन्टा हुँदा हुन्छ, कहिलेकाहीँ हप्तामा 2 दिन छुट्टी हुन्छ, कहिलेकाहीँ हप्तामा 1 दिन छुट्टी हुन्छ। अनि स्यालेरी कति हो भने छैन, मेरो जुत्ता र पन्जा दिए छैन, त्यही हो काम। यो चाहिँ मेरो कहानी हो। हेर्नुहोस्, अझ पनि छ, धेरै लामो कहानी छ। मेरो साहुहरूले कसरी गद्दार हान्यो, मैले तिनीहरूमाथि त्यत्रो विश्वास गरेँ, मलाई नै लास्टमा ध्वस्त पारेको थियो मेरो करियर। मैले रोएँ, कराएँ, हात जोडेँ, म फेरि तेरै कम्पनीमा आउँछु, मलाई तैँले नै राम्रो मानेर मलाई बेस्ट म्यान अफ the लुजो, मेरो कम्पनीको लुजो, म्यान अफ the लुजो भनेर तैँले मलाई राखे, मलाई नै बिचौलियामा पारिस्। एटलिस्ट मलाई घर जानलाई त टिकट काट्दै भन्दाखेरि पनि दिएन क्या यसले, बिजोग बनाइदियो। अझ पनि सम्झे पनि रुन मन लाग्छ, मैले किन यो कम्पनी चुज, मेरो साथीहरू त नबस नबस भन्दै थिए, तैपनि म यसलाई विश्वास गरेर बसेँ, लास्टमा ध्वस्त पारिदियो। सरी भन्नुभयो यिनीहरू त्यही हो क्या, सरी भनिदियो सक्यो, मेरो लाइफ फिर्ता हुने हो यसले सरी भनेर। नेपालमा हुनु पाए यसको खोपडी फुटाइसकेको हुन्थ्यो किन मैले, यहाँ मिल्दैन, के गर्ने त। धेरै नेपालीहरू विचार गर्नुहोला, तपाईँहरूको वर्क पर्मिट आयो कि आएन, डकुमेन्ट आयो कि आएन, रिलिज पेपर लिइसकेपछि अर्को कम्पनीमा जोइन भएपछि पनि मेरो किन वर्क पर्मिट आएन। रिलिज पेपर पनि दुई तिन किसिमका हुन्छन्, अनि त्यो विचार गर्नु होला। धेरै कुरा छन्, अरूको भिडियो हेर्नुहोस्, मैले मात्रै सबै इन्फर्मेसन दिन सक्दैन किनभने मलाई पनि थाहा छैन धेरै कुराहरू। यस मैले भोगेको कुराहरू तपाईँले चाहिँ बिचौली नहोस्। अझ त मैले कसैलाई पनि चिनेको थिएन, एक्लो मान्छे, यस्तो बिजोग। मैले त सोचेको छ मेरो त नेपालको लोन क्लियर गरिसक्यो भने चुप्पा लगाएर घर जान्छु भनेर सोचेको छ। अब खै कति दिनसम्म यहाँ टिक्किने हो, मामाको हातमा नआउँदासम्म काम गरिने हो, त्यसपछि मामाले छोप्यो भने त्यसपछिको रेस्पोन्स के हुने हो थाहा छैन कि, डरै डरमा काम गर्नु परिरहेछ। त्यो साउले मलाई यस्तै बिचौली पारिदिएछ। फेसबुकमा त्यसको नाम पनि छ, अहिले चाहिँ म भन्दैन, म सबै एड छ त्यसको वाट्सएप नम्बर फेसबुकमा सबै एड छ। मेरो किस्मतै यस्तो भनौँ कि के भनौँ। यही थियो मेरो कहानी। भिडियो पनि धेरै लामो भयो साथीहरू, धेरै लामो बिजोग झ्याउ हुन्छ हेर्न। तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको लागि यति नै राखौँ, अर्को भिडियोमा अर्को कहानी लिएर आउँला। कहानी नै कहानी छ जिन्दगीमा। मेरो जस्तो कसै पनि नेपाली दाजुभाइ दिदीबहिनी कसैलाई पनि नहोस् कि। आफ्नै देशमा त बरु जे होस् नेपाली बोल्छ नि, जे होस् नेपाली त बोल्न सकिन्छ। यहाँ त कसैले इङ्ग्लिस पनि बोल्दैन क्या, कसैलाई एक्सप्लेन गर्नु पनि धेरै गाह्रो हुन्छ, दुःख परेको बेला। त्यसैले विदेशमा आएर बिजोग कसैको नहोस् कि है। यति भन्छ आजलाई बिदा हुन्छु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको साथ र सपोर्टले केही हुन्छ कि अथवा लाइफ उँभो पो लाग्छ कि, साथ र सपोर्ट दिनु होला। म यस्तै आफूलाई भोगेको एक्सपिरियन्सहरू सेयर गर्छु ताकि तपाईँहरू सतर्कता अपनाउन सक्नुहोस्। नेपालबाट आउँदाखेरि मेन पावरबाट ठगिनबाट बच्नुहोस्, यहाँको मान्छेबाट ठगिनमा चाहिँ बच्नुहोस् है। धेरै एक्सपिरियन्स बटुलिरहेको छु म पनि, सेयर गर्नेछु है। हस् त आजलाई यति नै बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र भिडियो हेरिराख्नुहोस् अझ पनि है। बेल आइकन बजाइराख्नुहोस्। जय नेपाल।